नमस्ते। आज जेठ 4 गते शनिबारको दिन धरान एकदम शीतल कुल, बिहानी पख एकदम कुल छ। आज दिनभर यस्तै रहोस्। आज विशेष दिन बुद्ध जयन्ती, बुद्ध जयन्तीको साथै आज उभौली पर्व पनि सुरु हुन्छ र आज सबैमा शुभकामना उभौली पर्वको। त्यस्तै आज बुद्ध जयन्तीको दिन हामी धरानको विभिन्न गुम्बा तथा विहारहरूबाट र्याली निस्किने गरिन्छ र धरान परिक्रमा गरेर आफ्नो विहारमा गएर गुम्बातिर गएर आफ्नो कार्यक्रम सक्ने गर्दछ। र आज भान्चोकमा पनि सानो कार्यक्रम भइरहेछ। म चाहिँ एकछिन बुद्ध विहार जान्छु। माथि धरान 12 चौकलाइनको विभिन्न गुम्बा विहारको आफ्नो तरिकाको वेशभूषामा हामी बजारको र्याली हेर्नेछौँ। जस आजको दिन एकदम यस्तै रहोस्, नभए र्याली हिँड्नेलाई एकदम कठिनाइ हुन्छ। त्यस्तै मैले भर्खरै मेरो प्यारो भाइ सनम तामाङ पनि उपस्थित भएको देखेँ। भाइले के भन्नु, के लगाएर आयो भनेर तामाङहरूले लाउने वेशभूषामा पर्ने यो एउटा आस्कोट भन्छौँ हामी साधारण भाषामा चाहिँ। अब यो सनम तामाङले के भन्नु, तामाङको कोट हो। ल ओके। बुद्ध विहारको र्याली तल भोटेपुलको बुद्ध विहारको र्याली देखिरहेको छौँ। सिद्धार्थ मार्गको अहिले सैनिक चोकबाट निस्किरहेको छ र्याली। अर्को हामीले मगर बुद्ध सेवा समाजबाट निस्केको र्याली पनि देखिरहेको छौँ। हामीले अहिले भर्खरै यहाँ दुईवटा ग्रुप र्याली गएको छौँ। अब मासतिर सबै भेला भएर धरान बजार परिक्रमा गर्ने गर्दछ। अब माथि चतुर्लाइन हुँदै छाता चोक जान्छ यो र्याली चाहिँ जस्तो लाग्यो मलाई। अब त्यही लाइनमा सबै भेला हुन्छ। मुख्य भेला हुने ठाउँ चाहिँ सैनिक चोक राखिएको रहेछ गन्तव्य। अहिले तलबाट अर्को ग्रुप पनि आउँदैछ। यहाँ भेला हुने जम्मा हुने क्रम जारी छ। अर्को ग्रुप आइरहेको देखिरहेको छौँ। श्याम।
अब हिँड्दै जानुपर्छ यहाँ, बाइक त राम्रो। ओके, सैन चोकबाट लगभग सबै जम्मा भएर उकालो लागिसकेको छ। अब हामी चौथो लाइन छाता चोकतिर एकमुष्ट रूपमा निस्केको र्याली हेर्छौँ र रमाइलो गर्नेछौँ। ओके, अहिले म यहाँ चौथो लाइन आइसकेको छु। यहाँ सबै ग्रुपहरू भेला भइसकेको रहेनछ। अहिले यहीँ सबैजना भेला भएर यहाँ सुरु हुने हो पूर्ण रूपमा र्याली चाहिँ। अहिले यहाँ भेला हुने क्रममै रहेछ। अहिले हामी यहाँ दुईवटा ग्रुप देखिरहेछौँ। अब 2563औँ बुद्ध जयन्तीको सम्पूर्ण र्यालीको समूह हामी जोडिन लागेको देखिरहेछौँ। लगभग अब नगरपालिका अगाडि आइसकेको छ, हामी यहाँबाट देखिरहेछौँ। बुद्ध जयन्तीको र्याली हामी लगभग सम्पूर्ण पुरा पूर्ण रूपले भेला भइसकेको छ। अब यो बजार परिक्रमा गर्ने क्रम हुन्छ, त्यसपछि आफ्नो गन्तव्यतिर लाग्ने गर्दछ, आफ्नो बिहार गुम्बातिर गएर आफ्नो तरिकाले मनाउने गर्दछ। अहिले चाहिँ हामीले सबै तल सैनिक चोकबाट आएको र चौक लाइनमा रहेको र्याली हामीले एकमुष्ट रूपमा अब जोडिसकेको छ। अब पूर्ण रूपमा र्याली सुरु हुन्छ। अहिले हामी चौथो लाइनको पब्लिक स्कुल अगाडिबाट हेरिरहेछौँ यो दृश्य। ओके, हामी अहिले छाता चोक आइपुगिसकेका छौँ। छाता चोकबाट तल भानु चोकतर्फ जाने र्याली गइरहेको देखिरहेको छौँ।
छाता चोकबाट भानुचोकतर्फ र्याली झरिसकेको देखिरहेछौँ हामी, तर एकदम टाढै पुगिसकेको छ, नभ्याउला जस्तो पो छ भेट हिँडेर त बाइक। भानुचोक पनि हामी देखिरहेछौँ, तल पुग्न आँटिसकेको छ। ल बाई बाई सर।
Bye bye.
Okay, हामीले आज हेरिहाल्यौँ बुद्ध जयन्तीको र्याली। लास्ट इयरभन्दा बृहत् मात्रामा र्याली हामीले देखेको महसुस गरेँ मैले चाहिँ। यो छाता चोकबाट भानुचोक पुगेर प्रायः आफ्नो तरिकाले फर्किने रहेछ योजना योपालिको र्यालीको उयो अनुसार। त्यस्तै आजको र्याली पक्कै पनि तपाईँहरूले पनि मनोरञ्जन गर्नुभयो होला भन्ने लागेको छ। निकै भिडको साथ भएको थियो। बौद्ध धर्मावलम्बीहरू धरानमा जति पनि सबैजना नआए पनि थुप्रै आएको मैले महसुस गरेँ। भन्दै आज बुद्ध जयन्ती को सबैमा शुभकामना फेरि पनि भन्न चाहन्छु। त्यस्तै आजदेखि उँभौली पर्व सुरु हुन्छ र उँभौली पर्वको पनि सबैमा शुभकामना भन्दै बिदा हुन चाहन्छु। Please keep sharing, commenting and don't forget to subscribe. Okay, see you soon. Have a nice day. Bye bye.